नेपालमा डलर कार्डको लिमिट 500बाट 3000 पुग्ने कुरा छ। यदि यो भयो भने हरेक व्यापारी, हरेक फ्रिल्यान्सर्स, हरेक ड्रप सिपर्स, हरेक डिजिटल मार्केटरलाई एकदमै खुसीको कुरा हो। ब्याङ्कसँग बुझ्दाखेरि ब्याङ्कबाट नि यस्तो प्रक्रियामा छ, विदिन सर्टेन मन्थ्स यो चाहिँ तपाईँको कार्यान्वयनमा आउँछ भनिसकेपछि एकदमै खुसी लागेको छ मलाई पनि, होइन? किनभने जुन यो $500को लिमिट थियो, $500ले हामीलाई न त एड्स चलाउन पुग्छ, न त कुनै कुरा पर्चेस गर्न पुग्छ। जस्तै नेपालमा के छ भने डलर कार्डको अहिले एकदमै एक्सेस युज छ। धेरैजना लगभग लगभग अहिले पहिलाको भन्दा अहिले धेरै नै मान्छेले चाहिँ डलर कार्ड चलाएर आफ्नो $500को जुन लिमिट लाग्छ पर इयर, त्यसको चाहिँ सदुपयोग गरिरहेछन्। तर कतिपयको गुनासो के छ भने, सर, $500ले त हामीलाई केही पनि पुग्दैन, एड्स चलायो भने तपाईँको हप्ता 10 दिनमै एड्सको पैसा सकिन्छ, त्यो हुँदाखेरि त हामीले त व्यापारै गर्न पाएनौँ, अब अलिकति बढाइदियो भने सरकारले भनेर धेरैजना व्यापारीहरूको कुरा त्यही छ, गुनासो त्यही छ। हरेक वर्ष बरु आफ्नो बाबाको, मम्मीको, अङ्कलको, आन्टीको, काका काकीको हरेकजनाको प्यान नम्बर लिएर त्यसरी पनि गरेको देख्न सकिन्छ। त्यही भएर अब यस्तो जुन अब समस्या नेपाली भोगिरहनु भएको छ, त्यो नेपालीको लागि अहिले राहतको कुरा छ। 500बाट 3000सम्म पुग्ने कुरा जुन अहिले सरकारमा आएको छ, त्यो एकदमै राम्रो छ। किनभने अहिले सरकार पनि जुन जेनजी सरकार छ, त्यो पनि डिजिटल एजतिर गइरहेछ। त्यो कारणले यो पक्कै नै भोलिका दिनमा केही महिनामा यो हुने नै वाला छ। एनएमबी ब्याङ्क, प्रभु ब्याङ्क, नेभिल ब्याङ्कहरू धेरै ब्याङ्कलाई बुझ्दाखेरि पनि उहाँले त्यही भन्नुभयो, भाइ कुरा छ तर अब अहिले नै भन्न सकिन्न, 2-3 महिनामा चाहिँ यो एक्सेस यो कार्यान्वयनमा हुन्छ, हामी प्रोसेसमा छौँ, समन्वय गरेर यसलाई चाहिँ गर्छौँ भन्ने कुरा भएको छ। किनभने त्यति भइदियो भने धेरैजना व्यापारीलाई धेरै धेरै हेल्पफुल हुन्छ क्या। अब हजुरलाई थाहा छँदैछ, अब जस्तै नेपाल सरकारले चाहिँ डलर कार्डको भ्यालु 500देखि लिएर 3000 बढाउने कुरा छ। अब 3000 भयो भने फाइदा त अभियसली हामीलाई छँदैछ, किनभने हरेक व्यक्ति तपाईँको एउटा डलरमा अहिले कति $500को लिमिट छ, भोलि गएर त 3000 पुग्यो भने त तपाईँको मानिलिउँ धेरै एड्स चलाउन भयोदेखि लिएर ड्रप सिपिङ गर्न अथवा बाहिर पेमेन्ट गर्न, फ्रिल्यान्स गर्न, डिजिटल मार्केटिङ गर्न, होइन, एसइओहरू सबै तपाईँको चाहिँ $3000 पुग्यो भने धेरै नै हामीलाई हेल्प हुन्छ है, यो इन्टरप्रेनर्सलाई धेरै हेल्प हुन्छ। त्यो हुँदाखेरि एक प्रकारले सरकारले त्यो कदम चाल्न पनि सक्ने कुरा छ र हामीले पनि अब एक प्रकारले जुन ब्याङ्कसँग समन्वय गरेका छौँ त्यसमा नि अब पोजिटिभै छ। मतलब हामीले सल्लाह ल्याएको छौँ, भने सल्लाह ब्याङ्कले चाहिँ के भन्नुभएको छ भने यो काममै छ, बिस्तारै हुन्छ भन्ने हिसाबले यो हामीलाई पनि जानकारी आएको छ ब्याङ्कबाट। त्यही कारणले त्यो भइदियो भने धेरै नै हेल्पफुल हुन्छ है। र अब सबभन्दा कुरा पहिला बुझौँ, यो डलर कार्ड भनेको के हो, डलर कार्डले के काम गर्छ, यो कसले पाउँछ, पाउने तरिका के के हो भन्नुभयो भने डलर कार्ड भनेको तपाईँको जस्तै अब प्रत्येक व्यक्ति जसको ब्याङ्क खाता छ, नागरिकता छ तपाईँको जस्तो, अनि पान नम्बर छ, उसलाई चाहिँ नेपाल सरकारको जो विभिन्न ब्याङ्कहरू छ, कमर्सियल ब्याङ्कहरू, त्यो ब्याङ्कहरूले त्यो डलर कार्ड दिन्छ एक्सेस। त्यो हुँदाखेरि हरेक व्यक्तिले एक वर्षमा $500सम्म मात्रै डलर कार्ड चलाउन पाउने, मतलब युएस डलर युज गर्न पाउने भनेर नियम छ। त्यो हुँदाखेरि प्रत्येक व्यक्तिले एउटा पान नम्बर बराबर एउटा व्यक्तिले चाहिँ डलरको पैसा चलाउन पाउँछ। उसले $500 उसलाई प्रत्येक वर्ष उसले त्यो एक्सेस गर्न पाउँछ। तर के भइदियो भने कतिपय मान्छेले चाहिँ अलिकति अब ठुलै लेभलमा जाने मान्छेलाई चाहिँ यो कम्ती भयो, बरु भन्छ कि बरु हामीलाई $160 रेट पुर्यायो, 160-70 पुर्याइदेऊ, तर कम्तीमा पनि हामीलाई रेट चाहिँ अलिकति राम्रो, मतलब लिमिट धेरै थपिदेऊ, लिमिट थप्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ भन्ने धेरै व्यापारीको गुनासो छ। कुरा हो पनि, हामीलाई अप्ठ्यारो लाग्छ, किनभने अब हरेक डिजिटल मार्केटरलाई पेमेन्ट गर्न अप्ठ्यारो हुन्छ, किनभने अब कतिपयले $200 लिन्छ पर होइन, 200 रुपियाँ पर डलर मतलब जुन छ तपाईँको अहिले त्यो हिसाबले काम गर्छन्। त्यो हुँदाखेरि अप्ठ्यारो अवस्थामा व्यापारीहरू छन्। तर यदि भोलि सरकारले यो कदम चाल्यो भने त धेरै नै फाइदा हुन्छ। त्यही कारण डलर कार्डलाई चाहिँ हामीले चाहिँ एकदम नै इम्पोर्टेन्ट ठानेको छौँ सरकारको स्टेपलाई, जुन एक प्रकारले अहिले डिजिटलतिर सरकार गइरहेछ होइन। त्यो हुँदाखेरि भोलिका दिनमा यदि यसले हामीले धेरै हेल्प गर्छ। सँगसँगै तपाईँलाई अब यस्तो भइदियो भने कसलाई फाइदा हुन्छ, के के कुराहरू हामीले चाहिँ फाइदा लिन सक्छौँ होइन, घाटा कहाँ कहाँ छ, सबै हजुरलाई म भिडियोमा डिटेली भनिरहेको छु है त। जस्तै अब तपाईँले मानिलिनु Google ads, Facebook ads, Netflix, ChatGPT, Amazon, FBA जे जे छ नि तपाईँको सबै कुरा डलर कार्डको थ्रुबाट गर्न सक्नुहुन्छ। पेमेन्टदेखि लिएर त्यो सब्सक्रिप्सन पेमेन्टहरूदेखि लिएर सबै कुरा पनि अरू त्यहाँ गर्न सक्यो होइन। तपाईँको जस्तै के छ भने नि, यो जस्तै अहिले चाहिँ किन यो 3000 जुन लिमिट छ, लिमिटको चर्चा एक्कासी आयो, जुन हामीले चर्चा गरिरहेको छौँ नि, एक्कासी यो हल्ला कहाँबाट आयो भने तपाईँको यो विभिन्न सञ्चार माध्यम होइन, अनि विभिन्न उद्यमी जो जो हुनुहुन्छ डिजिटल एरामा अलिकति राम्रै एक्सपिरियन्सवाला, उहाँहरूको पनि थ्रुबाट यो कुरा आइसकेपछि प्लस ब्याङ्कबाटै यो कुरा आइसकेपछि त अवश्य ट्रस्ट गर्नै पर्यो। त्यही कारणले त्यसरी चाहिँ यो अहिले आउने कुरा एकदम नै क्लोज छ होइन, विदिन फ्यु मन्थ्स यो आउँछ। एकदम राम्रो कुरा हाम्रो लागि पनि। र तपाईँलाई किनभने नेपालमा तपाईँको डिजिटल इकोनोमी एकदम बढिरहेछ, फ्रिल्यान्सिङ बढिरहेछ, अनलाइन बिजनेस एकदम बढिरहेछ होइन, एआई टुल्सको युज एकदम बढिरहेछ, इन्टरनेसनल एडभर्टाइजिङ, डिजिटल मार्केटिङहरू जे जे छ पुरा बढिरहेछ। त्यही कारण धेरैवटा व्यापारीहरूलाई चाहिँ तपाईँको $500ले केही पनि भ्याउँदैन, एक छेउ पनि पुग्दैन पैसा। त्यही कारणले भोलिको दिनमा मजाले बढाएर बेच्यो भने त एकदम फाइदा हुन्छ। त्यो कारणले जस्तै अब कोही मानिलिनु जस्तै म फेसबुक एड्स चलाउँछु होइन, र मेरो नर्मली पर डे 15देखि 20 डलरको एड हुन्छ एउटा क्याम्पेनमा, धेरै क्याम्पेन रन हुन्छ। त्यो कारणले मेरो झन् एक दिनमा त मेरो 100 150 डलर सकिन्छ। त्यस्तो भयो भने मेरो हप्ता दिनमा पनि भ्याउँदैन 500 डलरले। त्यो हुँदाखेरि एक वर्षको कुर्नुपर्छ फेरि त्यसको लागि। त्यो कारण त्यो अप्ठ्यारो हुन्छ। त्यही भएर सरकारले चाहिँ यसलाई इन्क्रिज गरेर 3000 पुऱ्याइदियो भने म बरु ड्याडको, ममको, आन्टी अङ्कलको एक लिएर त्यहाँदेखि मलाई 10-15 हजार डलरको एक्सेस भयो भने त मलाई धेरै नै धेरै नै हेल्प हुन्छ। हुँदाखेरि त्यसरी फाइदा छ। तपाईँ जस्तै अब यो चाहिँ अब भोलिका दिनमा यदि यो लिमिट 3000 पुग्यो भने को कसलाई फाइदा छ? फ्रिल्यान्सर्स, जस्तो तपाईँको यो इन्टरनेसनल एआई टुल्सहरू किन्न सजिलो भयो होइन। अब विभिन्न प्रकारको एडोबहरू, तपाईँको यो भिडियो एडिटिङ टुलहरू, क्लाउड स्टोरेजहरू होइन, प्रिमियम सफ्टवेयर होइन, धेरै कुराको युट्युबरहरूलाई पनि युट्युबलाई चाहिँ मजाले एडिटिङ टुल्सहरू, थम्नेलहरू मजाले गर्न पायो होइन। त्यो कारणले एसइओ टुल्सहरू पनि गर्न सजिलो हुने भयो। अनि डिजिटल मार्केटिङ होइन, डिजिटल फेसबुक एड्स, गुगल एसइओहरू सबै गुगल एड्स चलाउनको लागि एकदमै बेस्ट हुने भयो। इम्पोर्ट बिजनेस जस्तै तपाईँको मानिलिउँ इम्पोर्ट बिजनेस छ अथवा इन्डियाबाट अथवा चाइनाबाट के सामान मगाउँदै हुन्छ भने डाइरेक्ट हजुरले अलिबाबाको सप्लायरलाई आफ्नो डलर कार्डको थ्रुबाट पे गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि हजुरले आरएमबीको कन्भर्ट जुन रेट हुन्छ त्यति नै गरेर पे गर्न सक्नुभयो। हजुरले एक प्रकारले डलर कार्डकै रेटमा तिर्न सक्दाखेरि त्यसमा हजुरलाई फाइदा भयो होइन। अनि स्टुडेन्ट्सहरूलाई पनि बाहिरी कोर्सहरू, कतिपय कोर्सहरू बाहिरबाट आफूलाई मन परेको मेन्टरबाट पढ्न मन लागिरहेको हुन्छ, त्यस्तोलाई पनि हामीले अब आफैले डलर कार्डबाट पैसा तिरेर लिन मिल्यो होइन। अब एआई युजर्स त अहिले एकदम बढिरहेको छ, तपाईँको च्याट जिपिटी, क्लाउडे, मिड जर्नी भन्छ होइन। अब यो एटोमेसन टुलहरू टन्नै छन्, त्यो कारणले धेरै नै हेल्प छ यसले। अथवा जस्तै अब यो भइदियो भने जस्तै तपाईँको यो डलर कार्ड चाहिँ 500बाट 3000 पुग्यो भने यसले इकोनोमीमा कस्तो इफेक्ट पार्छ इकोनोमीमा? जस्तै यो डलर कार्डको जुन छ नि तपाईँको 500बाट 3000 पुग्यो भने नेपाली इकोनोमीमा यसले के फरक पार्छ, नेपाली इकोनोमीमा के चेन्ज आउँछ यसले पनि हजुरलाई भन्दैछु। त्यो तपाईँको जस्तै के छ भने पोजिटिभ साइड जुन यसको फाइदा कुरा तपाईँको डिजिटल इकोनोमी एकदम राम्रो ग्रो हुन्छ, बिजनेसहरू स्केल एकदम मजाले हुन्छन् होइन। त्यो फ्रिल्यान्सरहरूले मजाले काम गर्न पाउँछन् एकदम ढुक्क भएर। भिडियो एडिटर्सहरूको पनि धेरै नयाँ नयाँ टुल्सहरू किन्न पाउँदाखेरि उहाँहरूको स्किल पनि राम्रो हुन्छ। तर स्टार्टअप जुन हुन्छ स्टार्टअप्सहरू उहाँहरू ग्रो हुन्छ होइन, टेक एडप्सन एकदम मजाले बढ्छ। त्यो कारणले फरेन इन्कम जुन छ तपाईँको इन्क्रिज हुन्छ, फरेन इन्कम बाहिरबाट नेपालभित्र नै पैसा तपाईँको इन्क्रिज हुन्छ, किनभने डलर कमाएपछि तपाईँको 7% विथड्र गर्दा ट्याक्स लाग्छ, त्यो ट्याक्स ल्याउँदाखेरि सरकारलाई अलिकति फाइदा हुन्छ। त्यसो नेगेटिभ के छ भने तपाईँ जस्तै अब यो धेरै डलर कार्ड बाहिर जान थाल्यो भने मानिलिउँ यता पनि 3000 यता पनि 3000 सबैसँग डलरको एक्सेस धेरै हुन थाल्यो भने त तपाईँको नेपालको करेन्सी बाहिर धेरै गयो क्या। नेपालको जुन डलरको रिजर्भ छ नि, फरेन डलर रिजर्भ, त्यो बाहिर गयो, बाहिर जाँदाखेरि सरकारलाई अलिकति घाटा हुने हो कि, किन डलरको रिजर्भ धेरै छैन, सरकारलाई घाटा हुनसक्छ नि त, किनभने बाहिरी नेपालबाट धेरै पैसा बाहिर गयो भने त डलरको रिजर्भ नेपालमा घट्छ। त्यो हुँदाखेरि एनआरबीलाई त्यो ब्यालेन्स गर्न अप्ठ्यारो हुन्छ, आएको इम्पोर्ट पनि धेरै हुन्छ, नेपालले इम्पोर्ट धेरै गर्छ, इम्पोर्ट धेरै गर्छ डलर पनि धेरै गयो भने इम्पोर्ट धेरै गर्छ भने डलर धेरै चाहिन्छ, त्यो कारणले इम्पोर्ट पनि धेरै गर्ने, डलर नै बाहिर पठाउन थाल्यो भने त नेपालको त्यो ब्यालेन्स हुँदैन त नेपालको त्यो सबै इकोनोमी। त्यही भएर इकोनोमी त्यो अप्ठ्यारो पर्ने भएको कारणले त्यसलाई नै एकदमै ध्यान दिएर स्टेपहरू गर्न थाल्यो भने बेटर हुन्छ। तर जस्तै अब यो मान्छेले चाहिँ के बुझ्नु पऱ्यो भने अब धेरै मान्छेले चाहिँ के गर्छन् भने डलर कार्ड भनेको फ्री मनी सोच्छन् क्या, त्यो होइन, that's not free money होइन। तपाईँको जस्तै जुन नेपाली पैसा छ नेपाली पैसा कन्भर्ट भएर डलर भएर जाने हो, त्यसरी बुझ्नु होला। त्यसै तपाईँ जस्तै अब यो तपाईँहरूलाई चाहिँ के गरी तपाईँले स्मार्ट तरिकाले यो अवसरको फाइदा उठाउन सक्नुहुन्छ भने स्किलहरू सिक्ने, भिडियो एडिटिङ होइन, अहिले एकदम राम्रो स्कोप भएको भिडियो एडिटिङ, एआईको कुराहरू होइन, कोडिङ, मार्केटिङ, फेसबुक एड्स चलाउने, गुगल एड्स चलाउने, एसइओ मेन्टेन गर्ने होइन, सबै सिक्नुभयो भने तपाईँलाई एकदम यसले फाइदा दिन्छ। र बिजनेस पनि आफूले बनाउन सक्यो, तपाईँ ड्रप सिपिङ बिजनेस गर्न सकियो जुन हामी पहिला पनि कुरा गरिरहेको छौँ होइन, इम्पोर्ट एक्सपोर्ट बिजनेसहरू गर्न सकियो, युट्युब अटोमेसन गर्न सकियो, स्यास टुल चलाउन सकियो होइन, ब्रान्डिङ गर्न सकियो, सबै कुरा ग्लोबल नेटवर्किङ, विभिन्न ग्लोबलका मान्छेहरूसँग टचमा रहेर तिनीहरूको कोर्सहरू लिएर आफूले मन पराएको मेन्टरको कोर्सहरू लिएर काम गरियो पढ्यो भने मतलब धेरै नै हजुरलाई भोलिको दिनमा हेल्पफुल हुन्छ। त्यही कारण तपाईँको ओपिनियन अब के लाग्छ तपाईँहरूलाई, डलर कार्डको लिमिट जुन एक प्रकारले बढिरहेछ, मतलब बढ्ने कुरा छ, त्यसले भोलि हजुरलाई के के फाइदा पुर्याउँछ, तपाईँको आफ्नो के के छ आफ्नो धारणा होइन, यो सरकारको यो कदमलाई हजुरले कसरी हेर्नुहुन्छ, भोलिका दिनमा यसले के के पोजिटिभली नै ल्याउला म्याक्सिमम्, कतिपय कुरा नेगेटिभ पनि हुन्छ, किनभने धेरै डलर एक्सेप्ट भइसकेपछि त्यो बाहिर पैसा धेरै जान्छ होइन।